यो मेडिकल कलेजको भवनहरू देख्दाखेरि हाम्रो कुनै विदेशको ठाउँ जस्तो लाग्छ, हेर्दाखेरि एकदम विदेश जस्तो लाग्छ कि हेर्दाखेरि। मेरो बुढीले मेरो पनि लगाइदिन् हेर्नु। अनि ट्याक्क लाउँदाखेरि मजाले आफ्नो जस्तै, धेरै नलाउनु भने मैले, धेरै लगाएपछि घाम लाग्छ भने। अनि हामीहरू चाहिँ यो मेडिकल कलेजको बाटो भएर जानुपर्छ। हाम्रो चाहिँ मेडिकल कलेजको पछाडिको बाटो चाहिँ बबाल छ।
ए गोरे, के छ, के छ हाल खबर? त सन्चै छ छोलाई मलाई बाल नगर, होइन? ठिक।
अनि धनगढी परिचय पत्र बनाउनलाई हामीहरू पुगिसकेका थियौँ। म चाहिँ त्यहाँ लाइनमा लागेको थिएँ। अनि लाइनमा बस्दाखेरि चाहिँ मान्छेहरूको भिडभाड चाहिँ लास्टै थियो। अनि हामी चाहिँ नास्ता सास्ता गर्ने बित्तिकै त्यसपछि हामी चाहिँ उहाँ होटलबाट हिँडिसक्यौँ। अब चाहिँ हामी बाटोमा छौँ। बाटोमा जाँदा चाहिँ भ्लग बनाउँदै।
So hello guys, welcome back to my mini vlog. तपाईँहरूलाई स्वागत छ मेरो मिनी ब्लगमा। र आज म बिहान बिहान उठेर आँखा यसरी मिच्दै।
सो गाइज, आज बिहान बिहान उठेर म ब्रस गर्न लागेँ छिटो छिटो। अनि अरू पनि काम थियो मेरो, त्यसैले जानुपर्ने थियो बजारतिर। त्यसैले आज म छिटो छिटो ब्रस गर्न लागेँ। अनि म भिडियो बनाउँदै आफ्नै तालमा ब्रस छिटो छिटो यताउति मजाले गर्दैछु। दाँत माझिसकेपछि म चाहिँ अब यो हाम्रो घरमा बाँचेको रोटी र तरकारी बुङ्गुरको वहाँ दिन जान लागेको थिएँ। अनि बुङ्गुरको वहाँ पुगेर म बुङ्गुरसँग कुरा गर्न लागेँ।
ए गोरे, के छ, के छ हाल खबर? त सन्चै छ छोलाई मलाई बाल नगर, होइन? ठिक छ नि? ओके। यो के गरे हौ? माथि यो उजी हेर त हेर, माथि यो के गरे हो? यो खाने? ल ल दिन्छु दिन्छु, रोक, दिन्छु नि तँलाई। ल ओ त्यहाँ हालिदिए। ल खा अब रोटी। फटाहाले सब गरेको पुरा। हो के भन्छ यो सिक्री त यो माथि पुरै, यो सिक्री जो छ नि माथि यसरी हालिदिएको यार, यो फटा।
अनि फेरि म बुङ्गुरलाई रोटी दिइसकेपछि फेरि बाहिर आइहालेँ म उताबाट। अनि फेरि मलाई डान्स गर्न मन लागेर म चाहिँ कोठामा आएर आफ्नो गाना बजाएर म चाहिँ डान्स गर्न लागेँ। त्यसपछि मेरो डान्स हेर्नु होला कस्तो छ तपाईँहरू साथीहरू।
देवरवा मारैसान रे देवरवा मारैसान छोटकी भौजीक नाटुनियम। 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 देवरवा मारैसान रे देवरवा मारैसान छोटकी भौजीक नाटुनियम। देवरवा मारैसान छोटकी भौजीक नाटुनियम।
सो अनि मैले बाइकको चाबी निकालेर आफ्नो बाइकको वहाँ जाँदैछु, चाबी साबी लिएर। अनि म तपाईँहरूलाई आफ्नो बाइक देखाउँछु, मेरो बाइक। अनि हेर्नुहोस्, मेरो बाइक यही हो। अनि यस्तो छ, हिजो राति पानी परेर मेरो बाइक चाहिँ काम गर्न जाँदाखेरि यस्तो फोहोर भइसकेको थियो। अनि फोहोर भएर के छ अब सफा गर्नु पर्ला। अनि बाइकको चाबी स्टार्ट गर्छु म चाहिँ। अनि स्टार्ट गर्नुभन्दा चोक लाउनुपर्छ पहिला, चोक लगाएर अनि स्टार्ट हान्नुपर्छ। अनि म पनि रेडी भइसकेको थिएँ। अनि मेरी बुढी सनस्क्रिन लाउँदै थिइन्। अनि मैले पनि भने मेरो पनि लगाइदिनु। अनि त्यसपछि मेरो बुढीले मेरो पनि लगाइदिन् हेर्नु। अनि ट्याक्क लाउँदाखेरि मजाले आफ्नो जस्तै, धेरै नलाउनु भने मैले, धेरै लगाएपछि घाम लाग्छ भने। अनि सानो सानो लगाइदिनु मेरोमा पनि कस्तो हुने रहेछ। ओहो, मेरो बुढीले पनि मेरोमा पनि राम्रोसँग लगाइसकेपछि कस्तो देखिएछु म पनि। ओहो ठिक छ, ह्यान्डसम देखिए के हो यार, हो ठिक छ ठिक छ। सो अनि म चाहिँ रेडी भएर बाहिर आइसकेको थिएँ। त्यसपछि अब चाहिँ बाहिर आइसकेपछि यहाँ कुराकानी गर्न लागेको थिएँ घरमा। अनि मैले चाहिँ कुराकानी गरेँ र मेरो बाइक पनि रेडी छ अहिले जानलाई। अनि यो हाम्रो चाहिँ गेटा आँखा अस्पताल र मेडिकल कलेजको त्यहाँनिर नजिकको जाने बाटो हो, मेडिकल कलेज जाने बाटो। यस्तो राम्रो भएको छ, साथीहरू आउनुहोला तपाईँहरू पनि। अनि हामीहरू चाहिँ यो मेडिकल कलेजको बाटो भएर जानुपर्छ। हाम्रो चाहिँ मेडिकल कलेजको पछाडिको बाटो चाहिँ बबाल छ, हेर्नु है। हामी बुढाबुढी एकदम जाँदैछौँ। यो चाहिँ यो मेडिकल कलेजको भवनहरू देख्दाखेरि हाम्रो कुनै विदेशको ठाउँ जस्तो लाग्छ, हेर्दाखेरि एकदम विदेश जस्तो लाग्छ कि हेर्दाखेरि। अनि सो हामीहरू चाहिँ जाँदै थिए, जाँदै गरेँ। अनि हाम्रो चाहिँ वडा कार्यालय आएको थियौँ, वडा कार्यालय हाम्रो काम बनेन, हामीलाई चाहिँ धनगढी जानुपर्ने थियो। अब चाहिँ हामीहरू धनगढी जान लाग्छौँ। अनि धनगढी परिचय पत्र बनाउनलाई हामीहरू पुगिसकेका थियौँ। म चाहिँ त्यहाँ लाइनमा लागेको थिएँ। अनि लाइनमा बस्दाखेरि चाहिँ मान्छेहरूको भिडभाड चाहिँ लास्टै थियो, हेर्न सक्नुहुन्छ, भिडभाड चाहिँ लास्टै छ। अनि हेर्नु सक्नुहुन्छ कतिको भिड छ। अनि यहाँ मलाई चाहिँ उहाँ लाइन लागेर धेरै टाइम लाग्यो हो, 2-3 घन्टा टाइम लाग्यो। अनि आइमाईहरूको चाहिँ छिटो छिटो भइरहेको थियो। मेरो परिचय पत्रको काम त भएन, तर भोक लागिसक्यो, हामीलाई नास्ता खान मन लागिसकेपछि हामीले होटलमा बस्यौँ र हामीले होटलमा अब अर्डर गरिसकेका। नास्ता चाहिँ हाम्रो यो मोमो थियो। मेरो बुढी चाहिँ दनादन भोक लाग्यो भनेर खान लागेको थिएँ, अनि म पनि आधी प्लेट खाएँ। अनि हामी चाहिँ नास्ता सास्ता गर्ने बित्तिकै त्यसपछि हामी चाहिँ उहाँ होटलबाट हिँडिसक्यौँ। अब चाहिँ हामी बाटोमा छौँ, बाटोमा जाँदा चाहिँ भ्लग बनाउँदैछौँ। र अब हामीहरू चाहिँ घरको लागि हिँडिसकेर यहाँ बाटो बाटोमा पुग्दैछौँ। बाटोमा पुगेर हामीलाई भिडियो बनाउँदैछौँ। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो भन्नु होला। सो आजको भ्लग चाहिँ यति राख्छु। हाम्रो भ्लग कस्तो लाग्यो तपाईँहरूलाई भन्नु होला।